सो डे वान फोर्पे, दुईजना त्यहाँ छन् अपिका यात्री। हामी अपी बेस क्याम्प, योभन्दा अगाडि कापाचुली हिमाल गएको थिएँ, योचोटि चाहिँ अपी बेस क्याम्प। अहिले चाहिँ मजाको चौलानीको आवाज सुन्दै। सो हाम्रो युनिकर्न नौघाट पुगेछ, नौघाट दार्चुलाको दाइको खिच्न। कस्तो छ बाटो, कस्तो छ?
डेन्जर। बिजोग छ, बिजोग।
दिनेश भाइ, सो हामी लगभग लगभग आधा आइसक्यौँ होइन मकरीघाटको। अफ रोड एडभेन्चर मनपर्छ भने this is बवाल रुट हो होइन। ठ्याक्कै तपाईँको लट्टीनाथदेखि यता मकरीघाटसम्म अफ रोडको मजा लिन सक्नुहुन्छ तपाईँले अहिले होइन। सो अफ रोड एडभेन्चर मनपर्ने राइडरहरूले एकचोटि अवश्य आउनुपर्छ यो बाटो भन्दै। एकदम अब बन्न नि बन्द बन्द भइसक्यो यो मोडल त 150 दिखा। सो अपिको यात्रा टक्क यहाँ डकुमेन्टेसन गरिसकेपछि, इन्ट्री गरिसकेपछि ब्रेक। पानीको बोतल नबोक्यो भने दुःख पाइन्छ होइन। आज मजाले दुःख पाइयो एकछिन। And walking towards Bhusa गाउँ एन्ड अझै छ हिँड्नुपर्ने। के हो यो? फाइनल्ली घुसा गाउँमा हामी हाम्रो केशवजीको होमस्टेमा एन्ड केटाहरू। भाइ, कस्तो रह्यो?
राम्रो भइरहेछ।
हिँडाइ दह्रो भइरहेछ हाम्रो।
बडी
हाम्रो चाहिँ अहिले घुसा गाउँमा प्रवेश भइसक्यो। यहाँ हाम्रो केशवजीको होमस्टेमा उहाँ पकाइराख्नु भएको छ। ल नमस्कार। ल हामी चाहिँ यता खानपिन दह्रो भइरहेछ। ल भेजिटेरियनहरूलाई यस्तो अलग बाँड्दै मलाई चाहिँ होइन। ट्रेकिङको पहिलो बिहानी घुसामा विथ लोकल डिस। वार्मअप गर्न नि पाइन्न अन्त। ओके म्यान, घुसाको उकालो। अब यहाँदेखि सिटी हाम्रो डेस्टिनेसन, त्यसपछि त्यहाँ खानासाना खाएर सिमारको यात्रामा लाग्छौँ हामी। अहिले भने घुसाको उकालो।
योभन्दा त तराईमा भुसा भर्न ठिक छ यार गर्मीमा।
के भन्छ अरे यसलाई?
दाम्लो।
दाम्लो।
गल्यौँ।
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 यहाँ लोकल भाषामा चाहिँ गल्यौँ।
भाषामा गल्यौँ।
हाम्रो उहाँले गल्यौँ भन्छ।
गल्यौँ।
नेपाली भाषामा चाहिँ दाम्लो भयो होइन?
भयो दाम्लो।
So thank you so much हाम्रो एकछिन हो यार, सो प्रमोट स्पोन्सर गरेको मान्छेको त नाम लिइदिनु पऱ्यो नि। सो मटिकालाई धेरै धेरै धन्यवाद। हाम्रो मटिका चाहिँ यसको restaurant, coffee shop plus hair salon, तपाईँले सबै सुविधा एउटै छाना मुनि पाउनुहुन्छ। तर ओपनिङ भएको छैन, ओपनिङ हुन्छ। अहिलेलाई चाहिँ हामीलाई यो स्पोन्सर गर्नुभएको छ कमल भाइ, thank you so much for this. तर यसमा पानी छ ल, ओह के भन्छ ORS। सिटीको लागि यहाँदेखि ठ्याक्क लाटामान्डुदेखि चिया खाएर मजाको यो ट्रेल, यो रुटमा हिँडिरहेको छु। म अलि पछाडि पऱ्यो होइन, दुईजना अगाडि हुनुहुन्छ। And trek is awesome man, लास्टै रमाइलो भइरहेछ। भ्यू त अब हिमालै हिमाल हो, हिमालै हिमाल। सो फाइनल्ली सिटी गाउँ पुगेछ होइन, अझै छ 15-20 मिनट जति हिँड्नै पर्छ जस्तो लागेको छ। Let's see. अनि हजुर आयो पेरिस डाँडा आयो। पेरिस डाँडामा 2176। So
Here we are at Paris Dada.
Paris of Api. So यहाँदेखि दिल्ली अभी दूर है। अपी अब हामी त्यो गाउँ, त्यसपछि अझै अर्को गाउँ, त्यसपछि के के छ, के के छ ब्रो, प्लिज हिँड्नु छ हामीले। ट्रेक चाहिँ कस्तो भनेपछि you have to walk होइन। सो सजिलो चाहिँ हुँदैन होइन, किनकि लगातार हिँड्नुपर्ने हुन्छ, आराम गर्दै, अनि लगभग 5-6 घन्टा 6-7 घन्टाको हिँडाइ हुन्छ daily. So you have to prepare for that. Easy चाहिँ हुँदैन, यस्तो ट्रेल हुन्छ होइन, यस्तो सिँढीहरू हुन्छ बिस्तारै, एन्ड त्यही हो, you have to prepare yourself for this long journey. Okay, तल चौलानी नदी, ठ्याक्क हामीले खाना खाएको पल्लो डाँडा उतातिर। Okay, let's walk. Okay, peace. Mohan Singh Lothyal, Lothyal, Mohan Singh Lothyal.
Mohan Singh Lothyal.
So अब भनेको हामीहरू हाम्रो डेस्टिनेसन आजको छिरछिरे हुन्छ, छिरछिरेमा बसिन्छ। एन्ड ट्रेक त बबाल भइरहेछ। ओहो वाट हिँडाइको उकालो ओह्रालो, एन्ड यस्तो भ्यू देखेपछि चाहिँ थकान बिर्सिन्छ होइन। Trek is not a easy thing to do होइन, so you have to be fully prepared होइन ट्रेकको लागि, लङ ट्रेकको लागि होइन। सो सजिलो चाहिँ हुँदैन होइन दाइ, यस्तो लङ ट्रेक सजिलो हुन्छ? सजिलै दिनेश, ठिकै छ नि दाइ?
दामी छ नि, मजा आइरहेको छ।
खासै गाह्रो छैन दाइ।
यसमा एउटा मात्र स्लोगन छ, हिम्मत गर अघि बढ। अरू के?
छिरछिरे 2500 मिटर। सो छिरछिरे क्रस गरेर सिमारको लागि हामी निस्किसक्यौँ। लगभग 1 घन्टा हामीलाई बढी लाग्यो, 1.5 घन्टा लाग्ला होइन। एन्ड the view, तलको आवाज, चौलानी नदी, बबाल। एन्ड this trail just कडा। सो ट्रेल चाहिँ बवालै हो है, गाह्रो चाहिँ हुन्छ। यदि तपाईँ फर्स्ट टाइम लङ ट्रेक गरिराख्नु भएको छ भने त वाटी लगाउँछ। सो सबैभन्दा पहिले लङ ट्रेक जानुभन्दा अगाडि सर्ट हाइकिङहरू गरिराख्नु होला, बिहान बिहान रनिङहरू। मजाको काठको ब्रिज। एन्ड आजको हाम्रो हिँडाइ बिहान लगभग 8 बजीदेखि फेरि अबको यात्रा भनेको बेस क्याम्पसम्मको लागि। मजाको भ्यू। एन्ड केटाहरू वाकिङ टुवर्ड्स अपी। सो हल्का सुस्त हुँदै, घाम ताप्दै, चिसो हावा खाँदै एन्ड यसो अपीको भ्यू हेर्दै दामी। कस्तो मजाको छ हावा होइन। सी you at अपी भन्दै होइन, अझै त हामीले हिँड्नु बाँकी छ, बट हामी नजिक नजिक पुगिसक्यौँ। ड्रोन पनि उड्यो यात्रामा। एन्ड हाम्रोसँग यो चाहिँ hero tiger. And this is how it looks from above. ठ्याक्क ग्रेजिङ ग्राउन्ड रहेछ होइन। ट्रेक चाहिँ बबालै हो, but you have to prepare मजाले होइन, किनकि हिँड्नु चाहिँ बढी हिँड्नुपर्छ, उकालो ओह्रालो त्यही सिँढीको बाटोहरू। सो प्रिपेरेसन चाहिँ दह्रो चाहिन्छ। यति भन्दै पछाडि झर्ना पनि हो। ओ म्यान, नदी विचार गरेर च्याट। ल okay, peace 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 and peace is here. धौलीवटाहरूको red house, यस्तो मजाको छ यो ठाउँ। ठ्याक्क हाम्रो कार्की सरले ठ्याक्क यहाँ मेरो पनि छ यहाँ लोकल ट्राभलर्स धनगढी बल्ल भ्लग राख्नु बाँकी छ हाम्रो यहाँ। ओहो, फ्ल्याटल्यान्ड बेकर्स मैले चिनेको, अरू को छ? मजाको छ। ल यता भित्र जाउँ। भित्र चाहिँ यस्तो छ मजाको, ठ्याक्क गेस्टहरूले साइन हानेको रुमहरू यस्तो मजाको। के छ यो तपाईँलाई यहाँ? धौली ओडार अपी बेस क्याम्प।
अन्त भोलि यसो आउनु होला नि त बस्ने गरी यतै भोलि माथि घुमेर
ठ्याक्क हाम्रो यहाँ कार्की सर हुनुहुन्छ, यता बस्नुपर्छ अब हामी।
नत्र भोलि यसो बस्ने गरी आउनु होला नि त।
धौली ओडार पछिको बेस क्याम्पको यात्रा, उकालो सिँढी, and guys are too fascinated by this के भन्छ यसलाई सिँढी। आइहाल्यो, नजिकै हो, यहीँदेखि देखिरहेको छु म। Okay man, so you have to prepare. मजाले ट्रेक गर्नुभन्दा अगाडि कसरत चाहिँ दह्रो गर्नुपर्छ, and then you are able to walk this long trail, long route मजाले। हा, हिमालयको काखोमा क्या मजाको झरना छ त्यो यत्रो हाइटबाट। ओके, पिस एट अब अपीमा अब एकैचोटि बेस क्याम्प। ल यार छ होइन, नमस्कार नमस्कार। ल अपी बेस क्याम्पको यार्सा होटल पनि पुगियो। ल हो, यस्तो मजाको दृश्य छ, वरिपरि हिमाल। दाइ यता हामी ल आजको ठेगाना यता
रुम यता।
बनाउँदा हुन्छ नि होइन भिडियो त?
हजुर, हुन्छ नि, झन् प्रमोसन हुन्छ।
ए ल ल, यो रह्यो यहाँको काउन्टर।
रुम यता।
ओहो, महावीर पुन्जी हुनुहुँदो रहेछ अगाडि। ए ल रुम हाम्रो यो हो। ल रुम चाहिँ यता छ, यहाँ बसिन्छ मजाले।
कस्तो तिनजना मात्र हो तपाईँहरू?
हामी तिनजना मात्रै हो। फाइनल्ली अपी बेस क्याम्प, हामी बसेको होटेल यो भयो यार्सा। एन्ड ओभरअल भ्यू त अब तपाईँहरूलाई कति देखाउँ, मजाको छ। अलिक टपमा जानुपर्छ, राख्नुहोस्। अझै वेदर क्लियर भएको छैन, बादल लागेको छ, नत्र ठ्याक्क अपी बवाल देखिन्थ्यो। म्यान, त्यहाँ रहेछ अपीको टक्क बसेर फोटोसोटो खिच्ने ठाउँ। कालढुङ्गा ताल त्यहाँ छ, त्यहाँ चाहिँ पुग्नै पर्छ, भोलि बिहान जानुपर्छ। आज चाहिँ वरिपरि हेरौँ, हिउँ अझै पनि छ त्यहाँ होटलको पछाडि। ओके म्यान, हिमाल हेर्न आएको पुरा सेतो भइहाल्यो। त्यत्रो त्यहाँ छ कि। ओके, अब हेर्छौँ भोलि बिहानको क्लिन भ्यू हेर्छौँ होइन। अब आज त यस्तै हो। Okay, see you on Api base camp भन्थ्यो, अब अपी बेस क्याम्प पुगिसकेँ। खुसी की सीमा नहीं है। अब थोड़ा बहुत फोटोग्राफी होगा, उसके बाद फिर मुलाकात होगा। हिन्दी पनि मेरो राम्रो राम्रो भइरहेको छ होइन। ल केटा हो, ल guys and girls, see you man, see you. Okay, ओहो, अरे यो त बढिया होइन। तपाईँको शुभ नाम?
मेरो नाम गौमती कार्की हो।
गौमती कार्की।
अँ।
अब यार्साको सिजन, यार्सा टिप्न आउनुभयो। कति कति वर्षको उमेरदेखि यार्साको लागि आउनु भएको छ?
कति उमेर 15-16 वर्षबाट
ए, हरेक वर्ष आउनुहुन्छ?
अँ।
ए।
15-16 वर्षबाट सेन्जिया बिहा गरेर अझ अत्त बसेँ फेरि।
अब यहाँ कति बस्ने?
अब यहाँ जेठ असारसम्म बस्छन्।
यो वैशाख भयो, जेठ असारसम्म बस्नुहुन्छ।
अँ।
Good morning. So good morning from Api. And बिहान भइसक्यो, घाम मजाले लाग्यो होइन। अलि मजा आइरहेछ?
दबङ गरौँ।
एकदमै।
घाम ताप्न?
घाम ताप्दै, हिमाल हेर्दै, फोटो खिच्दै, भिडियो बनाउँदै, मोडलवाला फिल आउँदै।
ए ल भन।
ल गाइस, म चाहिँ अब यहाँ अपी बेस क्याम्पबाट अब एड्स हेर्न निस्केको हो। ल अब कति भेटिन्छ यसो बेलुका थाहा हुन्छ ल गाइस।
ल हाम्रो यार्सा, हाम्रो हेड सर।
चियामा चिनी हालेर।
ल केटाहरू पुरा तयार भइसक्यो। अब आज यार्सा ब्यागभरि।
ब्यागभरि।
अन्त महेश भाइ?
हो दाइ, ब्यागभरि अब मार्केटिङ हुन्छ गाइस।
ल अपी। सो अपीको यात्रा यहाँसम्मको एकदमै रमाइलो भयो। हिँडाइको कथा बेग्लै छ फेरि है। So overall we had wonderful trekking होइन। अपीसम्मको यात्रा, पैदल यात्रा एन्ड मकैघाटबाट स्टार्ट भएको होइन। सो यस्तो मजाको छ, मलाई अब त्यो बयान गर्ने आइरहेको छैन वर्डहरू होइन। एन्ड टक्कै तल बेस क्याम्प, दाइहरू भाइहरू त्यहाँ हुनुहुन्छ। एन्ड ओभरअल भ्यू 360 भ्यू देखाइरहेको छु म तपाईँहरूलाई। तर त्यही हो, you have to prepare मजाले होइन, किनकि हिँडाइ धेरै नै हिँड्नुपर्छ। सो त्यही हो, if you are willing to trek Api होइन, आउनुहोस्, अलिक प्रिपेयर भएर आउनुहोस्। एन्ड हेर्नुहोस् यस्तो मजाको नजाराहरू, ब्युटिफुल अपी। अझै अपी मजाले घुम्ने हो भने चाहिँ अलिक टाइम लिएर आउनुहोस्, तपाईँहरूले धेरै अरू ठाउँहरू पनि जान सक्नुहुन्छ यहाँदेखि होइन। So shout out to Matika Roots and Fruits. Roots and फ्रुट्सको पनि देखाउनु रोक्नु, यहाँ यस्तो लोगै बोकेर आएको छौँ त हामी। Roots and Fruits, Local Travelers, Dhangadhi and Malla Vlog आफूलाई पनि दिनुपर्छ साउट आउट। एन्ड यहाँ हुनुहुन्छ दिनेश भाइ,
And big shout out to मेरो cycle for providing this.
thank you. ठिक, पिताम्बर त त्यहाँ हुनुहुन्छ। And this is Api base camp,
And here we are at 300.
39,000 meters. मजाको भ्यू छ overall. So thank you so much यार, thank you so much. हाम्रो कमल भाइ, कमल सुवेदी भाइ, हाम्रो मटिकावाला फ्रम अपी बेस क्याम्प।